छ। आज चाहिँ हामी किमी गाउँ भन्ने ठाउँमा आएको छौँ। खानी ठाउँ भन्छ, यो सल्यान जिल्लाको। कति राम्रो चिटिक्क बिरुवा वितरण गर्दैछौँ किसानहरूलाई। बिरुवा बाँड्दै हिँड्दै कार्यक्रम त्यही छ। सिस्नो किबी गाउँ है।
बिरुवा त ल्याइदिने हो भन्ने।
हामी निजु कुन ठाउँमा आछौँ गरे भन्नु न? खानी गाउँ। अघि नै गएको ठाउँको नाम किमटाकुरा, अनि त्यसपछि अर्को नाम मेलटाकुरा भन्ने ठाउँ सल्यानको। ए हाम्रो भाइ बहिनीहरू स्कुल पढ्न जाँदैछन्। अलि सिगान चाहिँ पोच्नु पऱ्यो है, नाक चाहिँ कुहिन्छ फेरि। हाम्रो बसन्ती यहाँ छ गाइज। हाम्रो यात्रा चाहिँ 2 गते निस्केको, 3 गते भइसक्यो। यस्तो छ वरिपरि पहाडले घेरेको, चिटिक्क परेको किमटाकुरा खाने ठाउँ भन्ने छ। जौ खेती यो चाहिँ सब मगर बस्ती छ टन्नै। म पनि मगरै भएर खुसी लाग्यो कि। हामी चाहिँ घरती गाउँ रोल्पाको। हजुर मगर बस्ती यो चाहिँ सल्यानको मेलतारा। यहाँबाट उता सिधै गएपछि सल्ली बजार पुगिन्छ होइन? हो यस्तो गाउँ छ पुरै। हेलो गाइस, अहिले चाहिँ हामी पारी जाजरकोट वारी सल्यान। हामी यो देखिरहेको दृश्य चाहिँ छेडादेखि यताको सिर्जना बजार हो। अनि काली खोला उता देखिरहनु छ, यो चाहिँ जाजरकोट जाने हाइवे हो। अहिले चाहिँ हाम्रो गाडी यहाँ छ। माल वितरण भइरहेछ हाम्रो गाडीको बिरुवा। बाटो चाहिँ यस्तो चाहिँ सानो सानो बाटो। अफरोड किङ भनेको हाम्रो बोलेरो है। अरू गाडी त असम्भव छ। त्यो छ भुइँचालो। हाम्रो लडाकुहरू यस्तो झोला बोकेर हिँड्न। वरिपरि पहाडले घेरेको देश। हेलो गाइस, फाइनली हामी यता पुगिसक्यौँ यहाँ तल। जिन्दगीमा नसोचेको ठाउँ पनि आयो गाइस। हेरेको बगरै बगर छ। हामीहरू चाहिँ यतातिर लाग्दैछौँ। उता पारी देखेको जाजरकोट खोलाको बगरमा हामी यहाँ त वान हो। यार मिस्ने भने सही हो है। कहाँ हाल्ने हो अब हामीलाई त? यो तल झर्ने मेरो यत्रो पाहाडबाट हामीहरू। तपाईँहरू नभए मेरो गाई खोइ जिन्दगीमा आउँथ्यो होला यो ठाउँमा। खोलामा, अच्छा फेरि खोलामा आउँदैन नि।
बाटो कहाँबाट थाहा छैन। त्यो भुतचौर हो गाई चाहिँ जाजरकोट। हामी चाहिँ अहिले सल्यानमा छौँ। बल्ल आज एउटा गाडी भेटघाट भयो।
कुरा गराइदिनु त्यहाँ पछि आज जतिखेर भएको गएर राम्रोसँग गर्नु फेरि पनि लिएर आउनु।
पैसा माग्ने हो नि त फेरि। पैसा मलाई दिनु, उताबाट फिक्स सरले दिन्छ। त्यहाँ दिनुहुन्छ नि त। अब 1600 कम दिनु सर।